यहाँहरूको धैर्यतालाई कदर गर्दै हामी यहाँहरूलाई मनोरञ्जन प्रदान गर्नेतर्फ अगाडि बढ्दैछौँ। हामी हाम्रो प्रमुख अतिथिको आगमन पश्चात।
आज मेरो हे माइत जाने पालो मुसाले धारा पानी पर्यो बरीलाई किन होला। आज मेरो माइत जाने पालो मुसाले धारा पानी पर्यो बरीलाई किन होला। मुसाले धारा पानी पर्यो बरीलाई किन होला। यहाँहरू सबैलाई दुईटा हात जोडेर नमस्कार गर्न चाहन्छु। आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, कार्यक्रम सञ्चालिका बहिनीलाई धेरै धेरै धन्यवाद। आयोजक संस्थाप्रति सम्मान व्यक्त गर्न चाहन्छु। तिलोत्तमा सृजनशील समाजको यो आयोजक संस्थाप्रति हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। मेरो म्युजिसियन प्यारो भाइहरू, र नमस्कार गर्दा नमस्कार फर्काइएन भने कति ठुलो भन्ने भन्छन् हाम्रो गाउँमा। मैले त्यही भन्न नपरोस्, एकछिन सबैले नमस्कार छ, सबैले दुईटा हात माथि राखेर फर्काइदिनु, मेरो नमस्कार फर्काउनु त हजुर। आहा, कति राम्रो देखियो पऱ्यो। यहाँहरूलाई तिजमा रमाइलो गर्नका लागि यहाँहरूको उपस्थिति छ। हामी केही समय यसै गरी भलाकुसारी गरेर आजको समयलाई रमाइलो गर्दछौँ। यहाँहरूलाई तिज आए जस्तो हुने गरी असाध्यै लामो तिज भन्ने गरिन्छ, करिब एक महिनाको तिज। विगत 15-17 दिनदेखि 27 गतेसम्मका लागि यहाँहरूले प्रत्येक दिन कहिले कृष्ण भगवानको मन्दिरमा गएर, कहिले शिव भगवानको मन्दिरमा गएर आफ्नो बुढाका लागि व्रत बस्नु भएको छ, श्रीमानका लागि केही होस् भनेर व्रत बसिरहनु भएको छ। यहाँहरूले एक महिनासम्म गर्नुभएको यो व्रत र कोसिस कसरतले यहाँहरूलाई सबैलाई सुखमय बनाओस्। यही यहाँहरूलाई तिजको शुभकामना सहित सुरुमा चाहिँ मैले जहाँ कतै गाउने गरेको भगवानको गीतबाट शुभारम्भ गर्न चाहन्छु। यहाँ पनि आज बिहान धेरै मन्दिर जानुभयो कि भएन, जान पाइयो कि पाइएन, भोलि बिहान जान पाइएला नपाइएला, आज सबैजना एकै ठाउँ भए बेला भगवानको नाममा, शिव भगवानका नाममा, कृष्ण भगवानका नाममा एकचोटि हामीले भक्तजन भएर जय जयकार मनाऊ। त्यसपछि बल्ल तपाईँ मन्दिर गएको फलिफाप हुनेछ अनि श्रीमानका नाममा व्रत बसेको पनि फलिफाप हुनेछ। यहाँहरूलाई अनुरोध गर्दै आदरणीय आमाहरूका लागि नाच्न अनुरोध गर्दै भाउजू, फुपू, माइजूहरूका लागि पनि नाच्न अनुरोध गर्न चाहन्छु। सुरुबाट भजनबाट सुरु गरौँ। यहाँहरूका लागि मैले जहाँ कतै भन्दै आएको पनि छु, मैले फेरि एकचोटि जय जयकार मनाउन चाहन्छु। यहाँहरूलाई शिव भगवानको नाम मैले लिन्छु, यहाँले जय भनिदिनु होला। कृष्ण भगवानको नाम लिन्छु मैले, जय भनिदिनु होला। तपाईँले भनेको जयले भगवान्ले सुन्नुहुनेछ र तपाईँले इच्छा गरेको काम पुरा हुनेछ। हुन्छ हजुर? हुन्छ, मैले भन्छु र बल्ल भन्नुहोस् है। अनि जुरुक्क उठेर नाच्नुहोस्। यो भगवान्का गीतमा नाचियो भने आत्माले सोचेको कुरा पुरा हुन्छ भन्छन्। मैले यहाँहरूलाई तीनचोटिसम्म जय जयकार गर्नका लागि अनुरोध गर्न चाहन्छु। म्युजिसियन साथीहरू, मेरो प्यारो भाइ, स्केलमा आफै दिनेछु, त्यो स्केलमा छोपिदिनु होला। शिव भगवान महादेवको अलि चिच्याउनु पऱ्यो कि व्रत बस्नु हजुर आज। कृष्ण भगवानको, 33 कोटी देव देवताको। हजुर, मैले मेरो नाममा किन हुन्थ्यो र हजुर तपाईँको आफ्नो मान्छेका लागि, श्रीमानका लागि, बाहिर हुने छोरीका लागि, छोराका लागि, आफ्नो परिवारका लागि हजुर जय भन्नुहोस् भन्दाखेरि केटोले ठिकै भनेकै हो, जय त भन्नुपर्छ शिव भगवानका नाममा, कृष्ण भगवानका नाममा जय भनेर के जान्ला मरिलानु के छ र भनेर हृदय खुसी गराएर जसले जय जय भन्नु हो, जय भन्ने जति आजभोलि होइन, बुढेसकाल मरेर गएपछि हजुर यतै स्वर्गलोकमा गए यही भन्या छन् शिव। दुईटा सबैले माथि स्वर्गलोकमा गए यही भन्या छन्। आमाहरू नाच्नुपर्छ, आमाहरू भाउजू नाच्नुहोस् है बिचमा। स्वर्गलोकमा गए यही भन्या छन् प्रभुले, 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 यही भन्या छन् कृष्णले, सोचे जस्तै भए यही भन्या छन् कृष्णले, सोचे जस्तै भए यही भन्या छन् कृष्ण जस्तो भए यही भन्या छन्, सोचे जस्तो भए यही भन्या छन् कृष्णले, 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 सोचे जस्तो भए यही भन्या छन् कृष्णले। हरे भयो रमाइलो हे तिर्लोतमा भित्र बल्ल त भयो रमाइलो, तिर्लोतमा भित्र बल्ल त भयो रमाइलो, तिर्लोतमा भित्र बल्ल त भयो रमाइलो, तिर्लोतमा भित्र बल्ल त भयो हेर है, तिर्लोतमा भित्र बल्ल त भयो रमाइलो, तिर्लोतमा भित्र बल्ल त भयो, तिर्लोतमा भित्र हेर्नुहोस् है, तिर्लोतमा भित्र बल्ल त भयो रमाइलो, तिर्लोतमा भित्र बल्ल त भयो रमाइलो, तिर्लोतमा भित्र बल्ल त भयो, ए तिर्लोतमा भित्र बल्ल त भयो रमाइलो, तिर्लोतमा भित्र बल्ल त भयो रमाइलो, तिर्लोतमा भित्र बल्ल त भयो, तिर्लोतमा भित्र बल्ल त भयो रमाइलो, तिर्लोतमा भित्र बल्ल त भयो रमाइलो, तिर्लोतमा हे भित्र हो हे दाइ बल्ल त भयो हे रमाइलो। हरे शिव भगवान महादेवको साँझ बेलैमाथि घर गए। कोही पाल्पाबाट झरेको, कोही अर्घाँचीबाट झरेको, कोही प्युठान पर्वत र स्याङ्जा हुँदै आएका हामी सबै त्यो हाम्रो गाउँमा आँगनमा दलानमा वल्तिर पल्तिरका दिदीबहिनी बोलाएर मादल बजाएर गाइने गीतहरूको सम्झना आज हुनुपर्छ भन्छु मैले। मैले गाएका गीतहरू प्रायः त्यस्तै गाउँघरका परिवेशमा परिवेश गाइएका गीतहरू छन्। अहिले चाहिँ यहाँहरूले गाउन सक्ने, यहाँहरूले छोप्न सक्ने, यहाँहरूलाई आफै गाउन मिल्ने गीत एउटा गाउँछु, त्यसपछि यहाँहरू नाच्नु हुनेछ। अहिले चाहिँ पुरानो गीत ननाचिकन घर गइयो भने त सारीले पनि सराप दिन्छ। त्यसैले उठेर नाच्नु होला, सकेसम्म नाच्नु होला। नाच्न जान्नु भएन भने ताली बजाउनु होला, त्यति पनि जान्नु भने खिस्सा हाँसेर भए जानु होला। एउटा केही न केही गरेर जानुपर्छ घर जाँदा। यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। अहिले चाहिँ तपाईँले गाउने गीत मैले अघिल्लो वर्षको ट्र्याकमा राखेको थिएँ, त्यसको थोरै अंश यहाँहरूलाई बाजालाई बाजामै सुनाउन चाहन्छु। यहाँहरूले आफै गाउनुभएको गीत सजिलै गाउन मिल्छ। हे घर मुनि काँकरीको बतिलो, हे टिपाना सकिना खाइन वरिलाई, टिपाना सकिना। सबैले गाउन पनि मिल्छ, ताली बजाउनु मिल्छ है। सकिना खाइन वरिलाई, टिपाना सकिना खाइन सकिना खाइन वरिलाई, टिपाना सकिना खाइन वरिलाई, टिपाना सकिना खाइन वरिलाई, टिपाना सकिना खाइन वरिलाई। बोलाउन त बोलाएकै हुन्न दाजैले दरखानालाई, बोलाउन त बोलाएकै हुन्न दाजैले, मन दुख्यो मेरो राइन वरिलाई, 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 मन दुख्यो मेरो राइन वरि। अलिअलि हल्ला गरौँ, अलिअलि ताली बजाउँ। दिदीबहिनी कसो हो, म मात्रै उफ्रिउँ।
पनि छैन। एकैछिनलाई सम्झना भोलिभरिलाई, एकैछिनलाई सम्झना। हेर पछि एकैछिन नाच्नु भयो है। ए एकैछिनलाई सम्झना भोलिभरिलाई, भोलिभरिलाई, एकैछिनलाई सम्झना भोलिभरिलाई, एकैछिनलाई सम्झना भोलि नाचौँ नाचौँ। ए एकैछिनलाई सम्झना भोलिभरिलाई, एकैछिनलाई सम्झना भोलिभरिलाई, एकैछिनलाई सम्झना भोलिभरिलाई, एकैछिनलाई सम्झना भोलिभरिलाई। दुई फन्को नाच्यानी हे सम्झना गराउने भोलिभरिलाई, सम्झना गराउने भोलि, सम्झना गराउने भोलिभरिलाई, सम्झना गराउने भोलिभरिलाई, सम्झना गराउने भोलिभरिलाई, सम्झना गराउने भोलिभरिलाई। कति साथ दिनुहुन्छ शिवजीले, कति साथ दिनुहुन्छ, ए त्यति साथ दिँदा बाँचौँ, दिँदा बाँचौँ, त्यति साथ दिँदा बाँचौँ, त्यति साथ दिँदा बाँचौँ। वर्ष तिजामा ए मन खुसी गराएर नाचौँ, मन खुसी गराएर नाचौँ, मन खुसी गराएर नाचौँ, मन खुसी बनाउँदै नाचौँ, मन खुसी गराउँदै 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 नाचौँ, आए मन खुसी गराउँदै नाचौँ, मन खुसी गराउँदै नाचौँ, आए मन खुसी गराउँदै नाचौँ, मन खुसी गराउँदै नाचौँ, मन खुसी गराउँदै नाच, हाय हाय हाय, मन खुसी गराउँदै नाचौँ, मन खुसी गराउँदै नाचौँ ए बरीलाई। धेरै धेरै धन्यवाद का लागि यहाँहरूमाझबाट बिदा हुने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
विभिन्न आमा समूहमा आबद्ध दिदीबहिनीहरूको आवाज, प्रस्तुति, नृत्य यो स्टेजमा घन्किनेछ। साथमा राष्ट्रिय ख्याति प्राप्त गायक लक्ष्मण विश्वस्त छौँ। आदरणीय सम्पूर्ण महानुभावहरू, यहाँहरूको धैर्यताको बाँध नटुटोस्, मात्र केही बेरको प्रतीक्षा अनि हाम्रो कार्यक्रमको सुरुवात हामी गर्नेछौँ। नाम दर्ता गराई सहयोग गरिदिनु होला। बाहिरपट्टि रहनुभएका जति पनि आदरणीय दर्शक महानुभावहरू हुनुहुन्छ, आमा समूहमा आबद्ध दिदीबहिनीहरू हुनुहुन्छ, कृपया प्राङ्गणमा प्रवेश गरी आफ्नो आमा समूहको नाम टिपाई तयारी अवस्थामा बसिदिनु हुनका लागि पनि हामी अनुरोध गर्दछौँ। आजको यो तीज विशेष कार्यक्रममा जम्मा जम्मी 11वटा आमा समूहले प्रतिस्पर्धात्मक प्रस्तुति यहाँहरूका लागि स्टेजमा पस्कँदै जानेछौँ। तसर्थ बाहिरपट्टि रहनुभएका आदरणीय तमाम दर्शक महानुभावहरूलाई हामी यो प्राङ्गणमा प्रवेश गरी हाम्रो कार्यक्रमको शोभा बढाइदिनु हुनका लागि हार्दिक आमन्त्रण गर्दछौँ।
म तर्फबाट न्यानो अभिवादन गर्न चाहन्छु, सबैजना स्वीकार्नु होला। विगतका समयमा पनि म तपाईँहरूलाई गीत गाएर सँगसँगै नचाएको थिएँ, आज पनि तपाईँमा नचाउनको निमित्त उपस्थित भइसकेको छु। लरकै लर्क्यो रातो साडी भुइँमा, भन्देऊ न कुन चाहिँ राम्रो हामी दुईमा, यो पनि गीत गाउँछु। र त्यसभन्दा अगाडि म लाइफमा गीत गाउँछु, भँगेरी चरीले मैदानमै लरी लरेर यो गाउँछु। र त्यसभन्दा अगाडि एक टुक्का एउटा आमा छोरोको गीत गाउँछु, त्यो तपाईँहरू स्वीकार्नु होला। हे किन बाबु झोक्रिएको, ज्यानमा सन्चो छैन र, ज्यानमा सन्चो छैन र, तिज आयो दिदी लिन जाने होइन र, तिज आयो दिदी लिन जाने होइन र। ए हुने खाने भइन् दिदी तेर पुच्छरै लाउँदिन, हुने खाने भइन् दिदी तेर पुच्छरै लाउँदिन, जान मात्रै हुन्छ आमा आउँदै आउँदिन, जान मात्रै हुन्छ आमा आउँदै आउँदिन। हे एकचोटि त जे भए नि जाबो बाबु लिनलाई, एकचोटि त जे भए नि जाबो बाबु लिनलाई, मैती हेर्ने बाटो हुन्छ तेरो भेनालाई, मैती हेर्ने बाटो हुन्छ तेरो भेनालाई। र यसपछि फेरि म बाटो म्युजिकमा गीत गाउँछु।
यो गीत गाउँछु, त्यही अनुसार बजाइदिनु होला प्लिज। ए हाम्रै आमाले सुकाएको बिसुना भागेरी चारीले मैदानमा लारी लरा, भागेरी चारीले मैदानमा लारी लरा, भागेरी चारीले मैदानमा लारी लरा, भागेरी चारीले मैदानमा लारी लरा। ए हाम्रै भाउजूले टक्क वचन लाउँदा घर मेरो छैन र रुन्छ नि मान्धारी धरारा, घर मेरो छैन र रुन्छ नि मान्धारी धरारा, घर मेरो छैन र रुन्छ नि मान्धारी धरारा, घर मेरो छैन र रुन्छ नि मान्धारी धरारा। ए हाम्रै फुपूले सुकाएको मासको दाल ए झुरेली चारीले मैदान लारी लरा, झुरेली चारीले मैदानमा लारी लरा, झुरेली चारीले मैदानमा लारी लरा, झुरेली चारीले मैदानमा लारी लरा। घर मेरो छैन र रुन्छ नि मान्धारी धरारा, घर मेरो छैन र रुन्छ नि मान्धारी धरारा, घर मेरो छैन र रुन्छ नि मान्धारी धरारा, घर मेरो छैन र रुन्छ नि मान्धारी धरारा। सबैजना ताली बजाइदिनु आमाहरूलाई, केही जान्न आजको दिन हो। ए हजुर आमाले सुकाएको बेसुना भागेरी चारीले मैदानमा लारी लरा, भागेरी चारीले मैदानमा लारी लरा, भागेरी चारीले मैदानमा लारी लरा, भागेरी चारीले मैदानमा लारी लरा। ए हाम्रै फुपूले टक्क वचन लाउँदा घर मेरो छैन र रुन्छ नि मान्धारी धरारा, घर मेरो छैन र रुन्छ नि मान्धारी धरारा, घर मेरो छैन र रुन्छ नि मान्धारी धरारा, घर मेरो छैन र रुन्छ नि मान्धारी धरारा।
हे मलाई लिन आउँदा हुन् मेरा दाजै हुँदा हुन् त, मलाई लिन आउँदा हुन् म भागी तिजमा कसका माइत जाम दिदी, म भागी तिजमा कसका माइत जाम। आफ्नो दाजै हुनेले त मिठो चोखो खाँदा हुन्, माइती घर हुने रे मिठो चोखो खाँदा हुन्, म भागी तिजमा के को दर खामामा, म भागी तिजमा के को दर खाम, म भागी तिजमा कसका माइत जाम बाबा, म भागी तिजमा कसका